यो हो चक्रपथ विस्तार आयोजना अन्तर्गत स्तर उन्नति भइरहेको बल्खु कलङ्की सडक खण्ड, जुन सडक खण्ड विस्तारको काम अहिले अन्तिम चरणमा पुगेको छ। तर विडम्बना, निर्माणको काम सकेर हस्तान्तरण नहुँदै अहिले जताततै सडक पूर्वाधार भत्काउन थालिएको छ। चिनिया ठेकेदार कम्पनी साङ्घाई कन्स्ट्रक्सन्सको डिजाइन अनुसार नेपाली निर्माण कम्पनी शान्ति कन्स्ट्रक्सनले सडक छेउमा लगाएको बारले हिँडडुल गर्न समस्या पारेको भन्दै स्थानीयले भत्काउन थालेपछि पुनः पूर्वाधार परिमार्जन गर्नु परेको हो। वर्षौंदेखि हिउँदमा धुलो र वर्षातमा हिलो खेप्दै आएका स्थानीय भने निर्माण नसकिँदै सडक भत्काउन थालिएकोमा चिन्तित छन्। निर्माणको काम तत्काल सक्न र परिमार्जन गर्ने क्षेत्रमा पछि काम गर्न स्थानीयले माग गरिरहेका छन्।
यदि चाहिँ आयोजनाले जनताको पिर मर्कालाई, बाधा व्यवधानलाई, अप्ठ्यारालाई, असहजतालाई सम्बोधन गरेर काम गरेको अवस्थामा अब जनताले चाहिँ त्यसलाई अवरोध हाल्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसो हुनाले अब यति छिटै कम्प्लेन गर्नुपर्ने अवस्था पनि नआउनु पर्थ्यो। यसलाई अलिक कन्भिन्सिङ पनि पुगेन होला।
यो राम्रो कुरा होइन भन्छु म। बुढाबुढी मान्छेलाई हिँड्नको लागि त समस्या नै हुन्छ। अब धुलो छ त्यत्तिकै, माटो त्यत्तिकै छ, पानी आउँदा हिलो हुन्छ त्यत्तिकै, खुट्टाहरू गाडिन्छ। पहिला चाहिँ यो जति भएको त्यो सम्पन्न गरेर मात्रै अनि भत्काउनु पाए बेस्ट हुन्थ्यो है जस्तो लाग्छ।
यो बीचमा आयोजना निर्माणमा अवरोध आएको गुनासो सुनिए पनि कसले अवरोध गर्यो भन्ने पत्ता नलागेको चक्रपथ सुधार आयोजनाले जनाएको छ। स्वीकृत नक्सा अनुसार बस्ती तथा सहायक सडक प्रवेशस्थल राखिए पनि मुख्य चोकमा पैदल यात्रुका लागि सुरक्षित पूर्वाधार नबनाएको भन्ने गुनासोपछि केही स्थानमा सडक तथा बार भत्काउन सुरु गरिएको छ।
त्यस विषयमा हामीलाई जानकारी छ। अब चाहिँ त्यसरी भत्काउन मिल्दैन होइन। अब डिजाइनमा जहाँ जहाँ एक्सेस छोडिएको छ त्यहाँबाट मात्रै चाहिँ आउने जाने गर्नुपर्छ, बाटो त्यही मात्रै कायम हुन्छ। अब त्योभन्दा बाहेककोमा त्यसरी भत्काएको पाइएमा चाहिँ हामी नियमअनुसार कारबाहीको प्रक्रिया हुन्छ।
चिनिया कम्पनी साङ्घाई कन्स्ट्रक्सन्सले पहिलो खण्ड अन्तर्गत कोटेश्वरदेखि कलङ्कीसम्म करिब 10.4 किलोमिटर सडक निर्माण गरिरहेको छ। जस अन्तर्गत सडकको स्तरोन्नतिपछि अहिले नेपाल सरकारले 7वटा आकाशे पुल बनाइरहेको छ भने चिनिया पक्षले सम्झौताभित्र रहेको 3वटा मोटरेबल पुल तथा 3वटा आकाशे पुल तयार पारिसकेको छ। तर पनि नेपाल सरकारले बनाउनु पर्ने पूर्वाधार समयमै नबनाउँदा चक्रपथ हस्तान्तरण पुनः नहुँदै अस्तव्यस्त बन्ने त होइन भन्ने आशंका उब्जिन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सरस्वती बस्नेत, काठमाडौँ।